नेपाली कांग्रेसका 165 क्षेत्रमा कहीँ पनि बागी उम्मेदवार छैन। नेपाली कांग्रेस योभन्दा अगाडि अलिकति फरक परिस्थिति थियो। हाम्रै साथी बीचमा मत मतान्तर भएर पनि धेरै त्यहाँ असहयोग भएका थिए। तर यसपालि म हेर्दैछु, जो पहिलादेखि फरक मत राख्ने, फरक विचार राख्ने, फरक भावना राख्ने साथीहरू आज टिकट पाएका प्रत्याशी साथीहरूको एक नम्बरका सारथी भएर पुरै रथ ड्राइभ गर्दैछ। यो सबभन्दा ठुलो कुरो हो। जति पनि भुले भट्केका काङ्ग्रेसीहरू थिए सबै मेन फ्रन्टमा आएर, मेन लाइनमा आएर आफ्ना योगदान दिँदैछ, आफ्ना अस्तित्व जोगाउनका लागि प्रत्येक घर घरमा जाँदैछ। नेपाली काङ्ग्रेसका पूर्व सहमहामन्त्री महेन्द्र यादवजी, नेपाली काङ्ग्रेसका नेता रमेश दाई, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, नेपाली काङ्ग्रेसका जिल्ला सभापतिज्यूहरू, नेपाली काङ्ग्रेसका तर्फबाट हाम्रो 32वटा क्षेत्रमा प्रत्याशी हुनुभएका सम्पूर्ण नेता साथीहरू एवं नेपाली काङ्ग्रेसका समानुपातिक उम्मेदवारज्यूहरू, प्रदेश कार्य समिति, प्रदेश सांसद, यहाँ उपस्थित सम्पूर्ण नेतागण एवं आज यो जनसैलाबमा सहभागी हुन आउनुभएका नेपाली काङ्ग्रेसप्रति श्रद्धा राख्ने, नेपाली काङ्ग्रेसका सिद्धान्तलाई सर्वोपरि स्वीकार गरेका उपस्थित हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट र मध्य प्रदेशको तर्फबाट जय नेपालको अभिवादन छ। स्वीकार्नुहोस्, जय नेपाल। आदरणीय साथीहरू, आज खुसी लागेको छ मलाई। म एकदम चिन्तित थिएँ कि यो सभा, नेपाली काङ्ग्रेसको सभा जुन ऐतिहासिक सभा छ, एकचोटि हामीले योभन्दा अगाडि गरेका थिएँ प्रदेश सम्मेलन, त्योभन्दा अगाडि नै 46 सालमा एकचोटि भएको थियो र आज यो भएको छ। यो सभा त्यो दुईटै सभाभन्दा बढी आजको यो सभा हामी उपस्थित देखेका छौँ। मलाई विश्वास लाग्यो, मलाई विश्वास छ र अवस्था परिस्थिति पनि हेर्दा प्रत्येक क्षेत्रमा हाम्रो उपस्थिति पनि छ, प्रदेशका हाम्रा प्रतिनिधिज्यूहरू पनि खट्नु भएको छ, प्रत्येक क्षेत्रबाट पनि हामीले त्यहाँका रिपोर्टिङ लिइरहेछौँ। आज सबभन्दा खुसीको कुरो नेपाली काङ्ग्रेसका 165 क्षेत्रमा कहीँ पनि बागी उम्मेदवार छैन। नेपाली काङ्ग्रेस योभन्दा अगाडि अलिकति फरक परिस्थिति थियो। हाम्रै साथी बीचमा मत मतान्तर भएर पनि धेरै त्यहाँ असहयोग भएका थिए। तर यसपालि म हेर्दैछु, जो पहिलादेखि फरक मत राख्ने, फरक विचार राख्ने, फरक भावना राख्ने साथीहरू आज टिकट पाएका प्रत्याशी साथीहरूको एक नम्बरका सारथी भएर पुरै रथ ड्राइभ गर्दैछ। यो सबभन्दा ठुलो कुरो हो। आदरणीय साथीहरू, मलाई खुसी छ, यो देशमा जनजी आन्दोलनपछि विशेष परिस्थितिमा विशेष अधिवेशन भएको छ। त्यो अधिवेशन हाम्रा आदरणीय सभापति गगन थापाजीले नेतृत्व गर्दै हुनुहुन्छ र हाम्रो मनमा थियो नेपाली काङ्ग्रेसमा पनि नयाँ विचार हुनुपर्छ, नयाँ अवस्था परिवर्तन हुनुपर्छ, नयाँ योजना, नयाँ भिजन, नयाँ नेतृत्व हुनुपर्छ भनेर हाम्रो एउटा जुन भावना थियो, जुन इच्छा थियो, जुन चाहना थियो, त्यो चाहनालाई आज सम्मान गर्दै, कदर गर्दै आज हामीले गगन थापाज्यूलाई सभापति बनाएका छौँ। आदरणीय साथीहरू, हामी मधेसका साथीहरू, हाम्रो लागि खुसीको कुरो छ। आज नेपाली काङ्ग्रेस यो मधेसको उर्वरा भूमि हो, मधेसको मधेसमा नेपाली कांग्रेसको माइती हो, नैहर हो, यो पहिलादेखि हामी मान्दै आएका छौँ। तर बीचमा हाम्रै नेपाली कांग्रेसका साथीहरूको बीचमा मत मतान्तर भएपछि अलिकति खस्किँदै गएको क्रम थियो। तर आज म अस्तिदेखि नै नोमिनेसन दिनका दिनदेखि नै म हेर्दैछु, जति पनि भुले भटकेका काङ्ग्रेसीहरू थिए सबै मेन फ्रन्टमा आएर, मेन लाइनमा आएर आफ्ना योगदान दिँदैछ, आफ्ना अस्तित्व जोगाउनका लागि प्रत्येक घर घरमा जाँदैछ र नेपाली काङ्ग्रेसलाई जिताउने ठुलो सङ्कल्प र अठोटका साथ अगाडि बढ्दैछ। यो सबभन्दा खुसीको कुरो। म अरूभन्दा पनि म एउटा मधेस प्रदेशको जिम्मेवार व्यक्तित्वको हिसाबले पनि, जिम्मेवारी बोकेको हिसाबले पनि सबभन्दा खुसी मलाई लागेको छ। म मुख्यमन्त्री हुनुभन्दा अगाडि धेरै कुरा थाहा थिएन, तर सरकारमा गएपछि मैले धेरै कुरा पाइरहेछ। किनभने हामीले गर्न सकेको काम पनि गर्न सक्दैनौँ। केन्द्रमा यदि हाम्रो नेतृत्व रहेन भने, केन्द्रमा रहे नेतृत्व, आज यो मधेस प्रदेशमा पहिलोचोटि नेपाली काङ्ग्रेसले सरकार पाएको छ र दुर्भाग्य हामीसँग केन्द्रमा सरकार छैन। केन्द्रमा सरकार हुँदा यहाँ सरकार थिएन, यहाँ सरकार हुँदा केन्द्रमा सरकार छैन। अब हामीलाई सौभाग्यको कुरो छ, यो हामीलाई ठुलो अवसरको रूपमा हामी लिएका छौँ। यो हाम्रो लागि चुनौती पनि छ। यदि उहाँ हाम्रो आदरणीय सभापतिजी यो मधेसलाई नेपाली काङ्ग्रेसको भूमि बनाउनको लागि पिछडिएका मधेसलाई एउटा विकसित मधेसको रूपमा अगाडि बढाउनको लागि उहाँले मधेसमा हामीले आग्रह गरेर त्यत्रो उहाँको सुविधा सम्पन्न क्षेत्र छोडेर हामीले उहाँलाई आग्रह गरेर यहाँ सर्लाहीको क्षेत्र नम्बर 4 मा उहाँलाई नोमिनेसन दिलाएका छौँ, उहाँलाई उम्मेदवार बनाएका छौँ। यो हाम्रो लागि ठुलो एउटा माने सौभाग्यको कुरो हो, गर्वको कुरो हो। र उहाँ यसपालि सभापतिजी जित्नुभयो भने निश्चित रूपले यो प्रदेशमा माने भइरहेको हामीसँगको जुन कमी कमजोरी छ, हाम्रो कृषिमा ध्यान दिनुहुन्छ। 90% भन्दा बढी जनता कृषिमा आधारित छ, कृषिमा अगाडि बढ्नुहुन्छ, ध्यान दिनुहुन्छ। स्वास्थ्यमा हामीलाई यहाँ सहयोग गर्नुहुन्छ, शिक्षामा गर्नुहुन्छ, पर्यटकमा गर्नुहुन्छ, अन्य चिजमा गर्नुहुन्छ। र मलाई विश्वास छ अहिलेसम्म पाइरहेको अन्यायलाई, पाइरहेको हामीले भोगिरहेका जुन एउटा विभेद छ, त्यो विभेदलाई चिरेर आदरणीय सभापतिजी यो मधेसलाई एउटा विकसित और र सबल मधेस र सुखी मधेसको संज्ञा दिनुहुन्छ र त्यो बनाउनुहुन्छ। र हाम्रो प्रोजेक्ट भनेको यो जनकपुरलाई सफा सुग्घर हराभरा मधेस जनकपुर बनाउने हो। र यसमा हामीले भारतबाट यो रामायण सर्किटलाई यहाँ सीता जानकी सर्किटसँग जोडेर यहाँका विकास निर्माण पूर्वाधारहरूलाई हामी अगाडि बढ्दैछौँ र हाम्रो कुराहरू पनि अगाडि बढ्दैछ। र यहाँ लगभग 1000 करोडको माने राम जानकी स्टेडियम बन्दैछ, त्यो प्रक्रिया अगाडि बढिसकेको छ। र 1000 भन्दा बढीको यहाँ राजधानी पुरै प्रशासनिक भवनदेखि लिएर मन्त्रालयदेखि लिएर सबैको प्रक्रिया अगाडि बढेको छ। यहाँको स्वास्थ्यको अवस्थालाई सुधार्नको लागि मधेस विज्ञान प्रतिष्ठानलाई हामीले सबल र एउटा बलियो बनाउँदै सम्पूर्ण सुविधा सम्पन्न बनाउने हामी यसमा अगाडि बढेका छौँ। आदि इत्यादि कुराहरू छन्। मलाई विश्वास छ आज हाम्रो माननीय हाम्रो सभापति गगनजी र उपसभापति विश्वजीले आज तपाईँहरूको अगाडि प्रति के अरे माने स्पिच दिँदा बोल्दा आज प्रतिबद्धता हो, उहाँले प्रतिबद्धता जाहिर गर्नुहुन्छ मधेसका जनताको लागि, मधेसका विकासको लागि। र तपाईँहरूले पनि यो कुरालाई आत्मसात गर्दै गर्दा यो 32वटा क्षेत्र यदि तपाईँहरू जिताउनु भयो भने मलाई विश्वास छ प्रधानमन्त्रीबाट कसैले रोक्न सक्दैन। यो कुरा तपाईँहरूले विश्वास भएर जानु। अनि अन्तमा तपाईँहरू आउनु भएको छ टाढा टाढाबाट, मेरो आह्वानमा मेरो आग्रहमा आउनु भएको छ, त्यसको लागि म तपाईँहरूप्रति आभारी हुँदै तपाईँहरूलाई धन्यवाद दिँदै यो पूर्ण सभाको सम्पूर्ण के अरे वक्ता नेताजीहरूको कुरा सुनेपछि मात्रै प्रस्थान गर्नुहोला। यति भन्दै म 3 चोटि जय नेपाल भन्छु, तपाईँहरू पुरै भित्रबाट जय नेपालको नारा दिनुहोला। जय नेपाल! होइन, अलि जोरले जय नेपाल।